देशका उच्च पदस्थ अधिकारीहरू एकपछि अर्को काण्डमा मुछिने क्रममा उपसभामुख इन्दिरा राणा मगरको पनि नयाँ काण्ड बाहिर आएको छ। उपसभामुख राणा पदीय मर्यादाको ख्याल नगरी संसद सचिवालयसँग असम्बन्धित व्यक्तिहरूलाई भिसाका लागि अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि गम्भीर विवादमा परेकी हुन्।
अब हामीलाई हाम्रो परम्परा, हाम्रो संस्कारले चाहिँ जुन जे सिकायो, हामी आमाले पनि बिगारिरहेका छौँ।
राणाले आफूसँग असम्बन्धित व्यक्तिलाई भिसा दिलाएर विदेश लैजान खोजेको भन्दै चर्को आलोचना भइरहेको छ। उपसभामुख राणाले अमेरिकी दूतावासलाई आफूसहित 6 जनाको भिसाका लागि अन्तर्वार्ताको समय मिलाइदिन 26 फेब्रुअरी 2023मा पत्र लेखेकी थिइन्, जुन हालै मात्र सार्वजनिक भएको हो। पत्रमा उनले न्युयोर्कमा आयोजना भएको एनजिओ CSW 67 को कार्यक्रममा आफूसहित 5 जना सहभागी हुन जान लागेको उल्लेख गरेकी छन्। राणाले कार्यक्रममा जान लागेको भनिएका व्यक्तिहरू उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनप्रसाद गुरुङ उनको पार्टी रासोपा, संसद सचिवालय र उनको निजी सचिवालयसँग असम्बन्धित हुन्। उपसभामुखले रातो पासपोर्ट प्रयोग गर्छिन्, त्यसैले उनलाई भिसा प्राप्त गर्दा कुनै शुल्क लाग्दैन भने अध्यागमनमा पनि सर्वसाधारणले जस्तो झन्झट बेहोर्नु पर्दैन।
परम्परा, हाम्रो संस्कारले चाहिँ जुन जे सिकायो, हामी आमाले पनि बिगारिरहेका छौँ भन्ने पनि लाग्छ। द्वन्द्व छेउतिर अड्डा नदिने छेउमा अड्डा दिने भन्दै गरेर
अर्कोतिर उपसभामुखलाई भ्रमणको निम्तो आएमा सङ्घीय संसद सचिवालयले नै परराष्ट्र मन्त्रालयसँग समन्वय गरी भ्रमणको व्यवस्था मिलाउँछ। भ्रमणको व्यवस्थापनका लागि सङ्घीय संसदमा अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा नै छ। उनले पत्र लेखिरहनु पर्दैन। त्यसैले उनले संसद र आफ्नो सचिवालयसँग कुनै साइनो सम्बन्ध नै नभएका व्यक्तिका लागि आफ्नो लेटर हेडको दुरुपयोग गरेको प्रष्ट हुन्छ। उनले यो पत्र सार्वजनिक भइसकेपछि पनि यसको प्रयोजनबारे प्रष्ट जवाफ दिन सकेकी छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट समानुपातिक सांसद बनेकी राणा मगर 7 माघ 2079मा एमाले माओवादी केन्द्र सहितका दलको समर्थनमा उपसभामुख बनेकी थिइन्। त्यसको एक महिनापछि नै उनी युएस वुमनको CSW 67मा सहभागी हुन अमेरिका गएकी थिइन्। महिलासँग सम्बन्धित उनको कार्यक्रममा जान लागेका 5 जना मध्ये 4 जना पुरुष हुनुले पनि उनको कदम रहस्यपूर्ण देखिन्छ। तर उपसभामुख राणासँग ती व्यक्तिहरू अमेरिका भने नगएको पाइएको छ। उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्र झन्डै 17 महिनापछि बाहिर आयो। संवैधानिक परिषदको सदस्य समेत हुने उपसभामुखको यो पत्रबारे राजनीतिक दलका नेताहरूले समेत चासो देखाएका छन्। अमेरिकी दूतावासलाई लेखेको पत्र बाहिरिएपछि संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले उपसभामुख राणाको राजीनामा मागेको छ। काङ्ग्रेस सांसद रामहरि खतिवडा सभापति रहेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी आएपछि सभामुख र संसदका महासचिवसँग छलफल गरेका छन्। उनले उपसभामुख राणाले पदीय आचरण विपरीतको कार्य गरेकोले राजीनामा दिनुपर्ने बताएका छन्। उपसभामुख जस्तो संसदको नेतृत्व तहमा बसेको व्यक्तिबाट पैसा लिएर नागरिकलाई विदेश पुर्याउने भूमिका परिकल्पना समेत गरिँदैन। समाजसेवाको पृष्ठभूमिबाट राजनीतिमा आएकी राणाको यो कदमले पदको गरिमा र राष्ट्रको शिर झुकाएको छ।
परम्परा, हाम्रो संस्कारले चाहिँ जुन जे सिकायो, हामी आमाले पनि बिगारिरहेका छौँ भन्ने पनि लाग्छ।
राणा आफैले भने आफूले अन्जानवश सहयोग गरेको र पत्र लेखेको 1.5 वर्षपछि किन सार्वजनिक भयो भन्ने नबुझेको बताएकी छन्। तर आफ्नो पदीय हैसियत र गरिमालाई कुल्चिएर गरेको यस्तो कार्य क्षम्य देखिँदैन।